र आज मैले तपाईँहरूलाई एउटा विशेष भन्न खोजेको कुरा के हो भने, म यसरी राष्ट्रिय आविष्कार केन्द्र खोलेको हुनाले, वीरगन्जको कृषि औजार कारखाना चलाइन प्रयास गरिरहेको हुनाले, अब म गाउँघरमा डुल्दाखेरि मलाई चाहिँ सबैले चाहिँ वैज्ञानिक भनेर गाउँलेहरूले भन्नुहुन्छ। मलाई वैज्ञानिक भन्दाखेरि पिएचडी पास गरेको, विज्ञान सम्बन्धी विषयमा विभिन्न किसिमका ठुल्ठुलो अनुसन्धानहरू गरेर पिएचडी पास गरेको हाम्रो केही अब साथीहरूले चाहिँ रिस गर्नुहुन्छ, डाहा गरेर ईर्ष्या गर्नुहुन्छ। अब म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यस्तो ईर्ष्या नगर्नुहोस्। म तपाईँहरू जस्तो पिएचडी पास गरेर ठुला ठुला विश्वविद्यालयहरूमा अनुसन्धान गर्ने, रिसर्च इनोभेसन गर्ने, इन्भेन्सन गर्ने त्यस्तो किसिमको वैज्ञानिक होइन। म चाहिँ व्यावहारिक अनुसन्धान गर्ने, गाउँघरमा डुलेर गाउँघरको समस्याहरूलाई विज्ञान तथा प्रविधि मार्फत प्रयोग गरेर केही उनीहरूको समस्यालाई चाहिँ हल गर्न प्रयास गर्ने किसिमको चाहिँ वैज्ञानिक हो।